यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका प्रभावशाली नेता भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार किरण न्यौपाने हुनुहुन्छ। किरण न्यौपानेजी, नेपाली जनताले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार किरणजी, अहिले कस्तो छ माहौल?
धन्यवाद।
गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर पार्टीको विशेष महाधिवेशन गरेर होइन युवा नेतृत्वलाई अगाडि सार्दै तपाईँहरू निर्वाचनमा होमिनु भएको छ। नेपाली कंग्रेसप्रति जनताहरूको रुझान कस्तो छ?
ठिकै छ। अब अधिवेशन नेपाली कांग्रेसको नयाँ नीति नयाँ नेतृत्वका साथ हामी चुनावमा उभिएका छौँ। अब यो पटकको निर्वाचनमा अस्ति भदौमा भएको नवयुवा जेनजीहरूको आन्दोलनपछि मुलुकमा दिने सुशासन, राजनीतिक दलभित्रका व्यथिति अनि हाम्रा प्रशासन लगायतका सम्पूर्ण निकायबाट भएका ती विकृतिजन्य क्रियाकलापलाई अब आउने सरकारले, अब आउने यो निर्वाचनबाट आउने नेतृत्वले त्यसलाई नियन्त्रण गर्छ भन्ने पूर्ण विश्वासका साथ हामी मतदाताका माझ गएका छौँ। हामीलाई मलाई लाग्छ यसपटक नेपाली कांग्रेसलाई आम मतदाताहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
अब नेपाली कांग्रेसले चाहिँ आज के एजेन्डा लगेर जाँदैछ जनताका माझ? भाद्र 23 र 24 को विद्रोहपछि विशेष महाधिवेशनबाट वैधानिक नेतृत्व तपाईँहरूले चयन गर्नुभयो, जनताहरू पत्याइरहेका छन् अबको नेतृत्वले, नेपाली कंग्रेसको आगामी नेतृत्वले देशलाई सुशासन दिन्छ, अमन चयन कायम गर्छ भनेर जनताहरूले तपाईँलाई पत्याउने के छ आधारहरू? 1 2 3।
यस्तो भयो। अब पत्याउने आधार भनेको नेपाली कांग्रेस मात्रै त्यस्तो एउटा राजनीतिक दल भयो जसले यो विद्रोहपछि, जेनजी आन्दोलनपछि आफूमा हामीमा पनि गल्ती भयो, हाम्रा विगतका नेतृत्वहरूले कार्यकाम गर्दा अथवा कार्य सञ्चालन गर्दा कति कमी कमजोरी भयो, अब हामी गर्दैनौँ भन्ने एउटा आत्मआलोचना सहितको उपस्थित भएको छ। अन्य कुनै राजनीतिक दलले केवल हामीले गल्ती गरेकै छैनौँ, केही भएकै छैन, सब ठिक थियो, त्यत्तिकै आन्दोलन गरे भन्ने जुन भाष्य निर्माण गर्दैछन्, तर नेपाली कांग्रेस मात्रै सङ्गठन त्यो भएको कारणले जनताले विश्वास गर्ने एउटा आधार हो। अर्को आधार भनेको राजनीतिमा सबैभन्दा ठुलो कुरो आफ्नो विगतका कमी कमजोरी सुधारेर अघि बढ्छु भन्ने सार्वजनिक प्रतिबद्धता पनि हो। अब विश्वास भनेको त काम गर्न पाइसकेपछि विश्वास गर्ने, भोलि कसरी हुन्छ भन्ने कुरो, तर आशा र विश्वास त सबैले राजनीतिमा त देखाउने हो। त्यसलाई हाम्रा क्रियाकलापले, हाम्रा अहिलेको पछिल्लो नीतिले अथवा हाम्रो पछिल्लो महाधिवेशनबाट प्राप्त पारित भएको दस्तावेजले त अब म गल्ती गर्दिनँ भन्ने त्यही हो सबभन्दा ठुलो विश्वासको आधार।
नेपाली कांग्रेस जनताका पक्षमा चाहिँ होइन कस्ता खालका एजेन्डा लिएर जाँदैछ? अब तपाईँ देशलाई कस्तो बनाउन चाहनुहुन्छ? जेनजीले त पुराना होइन नेताहरूको विश्राम र अब नयाँ युवा पुस्ता चाहिन्छ देशलाई अगाडि बढाउनका लागि भन्ने खालका नाराहरू पनि थियो। भ्रष्टाचारको अन्त्य र सुशासन केन्द्रित समाजको व्यवस्थाको थियो। आज प्रत्यक्ष कार्यकारी हुने कि वा चाहिँ संसदबाटै निर्वाचित हुने कि, धेरै अन्यलताका बीचमा रहेर कांग्रेसले जनतालाई आश्वस्त पार्ने खालका एजेन्डाहरू बताउनुहोस् त।
त्यस्तो भयो। अब नेपाली कांग्रेस स्थापना कालदेखि नै संसदीय प्रजातन्त्र बहुदलीय व्यवस्थामा प्रतिबद्ध भएको कारणले यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री भन्ने विषय चाहिँ यो अब पार्टीभित्रको बृहत छलफलको विषय हो। नेपाली कांग्रेस प्रारम्भदेखि नै संसदीय प्रजातन्त्रमा विश्वास गर्छ, तसर्थ यो विषय एउटा पाटो रह्यो। अर्को कुरो युवाहरूले उठाउनु भएको सुशासन, युवाहरूले उठाउनु भएको सेवा प्रदायक संस्थाहरूको कार्यशैली, यी सबै विषयमा नेपाली कांग्रेसले आफ्नो अस्तिको महाधिवेशनमा निर्मम रूपमा मूल्याङ्कन गरेर हामीबाट गल्ती कमी कमजोरी भए भनेर हामीले स्वीकार गरेका हौँ। तर अब प्रतिबद्धताका सन्दर्भमा मुलुक कस्तो बन्ने भन्ने कुरा त जबसम्म निर्वाचनबाट एउटा अहिलेको आदरणीय पार्टी सभापतिले देख्नुभएको भिजन अथवा नवयुवाहरूले उठाउनु भएको भावनालाई व्यवस्थित गर्नका लागि त यी सबै राजनीतिक दल अथवा निर्वाचनमा हाम्रा उम्मेदवारहरू विजय भयो भने पो हामीले त्यो हाम्रो लक्ष्यलाई पुरा गर्न सक्छौँ।
तपाईँका पार्टी सभापतिले भन्नुभएछ क्या, गगन कुमार थापाजीले, कुनै नायकले आएर जादुको छडी चलाएर देश बन्ने होइन, सबैको साझा सङ्कल्प चाहिन्छ, साझा एजेन्डा चाहिन्छ र राष्ट्रिय एकताले नै देश हुन्छ। यदि साँच्चै देश विकासै हुन्थ्यो भने त हिजोका महाराजाहरूले, राजा महाराजाहरूले पनि देश विकास गर्न नचाहेका होइनन्, एक्लैले सम्भव छैन, सबै मिल्नुपर्छ भन्नुभएछ। कांग्रेसले सबैलाई एक सूत्रमा बाँध्न सक्छ किरण न्यौपानेजी?
हो, मैले अहिले भन्दै थिएँ त हजुरलाई, सबैभन्दा पहिले अब अहिले नेपाली कांग्रेसले पहिलो पटक 165 निर्वाचन क्षेत्रमै आफ्ना उम्मेदवार खडा गरेको छ। त्यहाँमध्ये 110 जना म जस्ता नयाँ अहिलेसम्म निर्वाचनमा कतै सहभागी नभएका साथीहरू छौँ। हामीसँग एउटा भिजन, हामीले एउटा किसिमको दृष्टिकोणका साथ आएका छौँ। जब गगन थापा अथवा पार्टी सभापति देख्नुभएको भिजन पुरा गर्नका लागि पहिलो कुरो त पार्टीले उठाएका उम्मेदवारहरू जित्नु पर्यो। अनि जितिसकेपछि नेपाली कांग्रेसको मात्रै त्यो उम्मेदवार हुँदैन। सांसद भइसकेपछि र प्रतिनिधि भइसकेपछि अन्य सबै राजनीतिक दलका भावना, राजनीतिक दलले लिनुभएको सकारात्मक सन्देशलाई एउटा समायोजन गरेर अघि बढ्ने हो। त्यसका लागि त गगन अहिले पार्टी सभापतिले भने जस्तै निर्वाचन भइसकेपछि अहिले हाम्रो सबैभन्दा खराब पक्ष कहाँ भइराखेको छ पहिलादेखि नै भने जितिसकेपछि अन्य राजनीतिक दल अथवा आफ्ना विगतका मूल्य मान्यता अथवा आफूले राखेका ती एजेन्डाहरू बिर्सिने जुन चलन छ, अब चाहिँ यो चोटिबाट हुँदैन। कम्तीमा पनि हामी सबै राजनीतिक दल, सबै आस्थाका राख्ने मानिसहरूसँग बसेर सहकार्य गरेर अगाडि बढ्ने र एउटा समुन्नत नेपालको एउटा भविष्यको कल्पना गर्छौँ।
अब तपाईँ नयाँ हुनुहुन्छ होइन, पहिलोपटक निर्वाचनमा होमिनु भएको छ।
हजुर
भक्तपुर एकका जनताको समस्याहरू के के छन् त्यहाँ चाहिँ अव्यवस्थित सहरीकरणदेखि लिएर ढलदेखि लिएर खानेपानीहरूदेखि लिएर होइन अझै पनि बेरोजगारीका धेरै समस्याहरू छन्। तपाईँका निकै च्यालेन्जका बिचमा हाम फाल्नु भएको छ निर्वाचनको मैदानमा। बताउनुहोस्, भक्तपुर एकलाई कस्तो बनाउन चाहनुहुन्छ, तपाईँको खाका के हो?
हजुर, भक्तपुर अब 1 नम्बर क्षेत्र भनेको भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिका दुईटा नगरपालिकालाई मिलाएर एउटा क्षेत्र हो। भक्तपुर नगरपालिका ऐतिहासिक पुरानो पुरातात्विक सहर हो भने चाँगुनारायण नगरपालिका नगरपालिका हुँदै गर्दा पनि अझै पनि ग्रामीण भेग हो। अर्थात् यहाँका न्यूनतम समस्याहरू भनेको बाटो घाटो, खानेपानी यी लगायतका समस्याहरू छन् भने त्यहाँ एउटा भएका कृषि उपजदेखि लिएर सहज किसिमको बजारीकरणदेखि धेरै कुराहरू बाँकी छन्। तसर्थ मेरो लक्ष्य भनेको यसपटक मैले धेरै ठाउँ भन्दै आएको छु, हाम्रा पूर्वजहरूले देखाउनु भएको बाहिरी चक्रपथ जो ताथली, सुडाल, बागेश्वरी, नगरकोट, छालिङ, चाँगु हुँदै मुलपानी अथवा जोरपाटी काठमाडौँ निक्लिन्छ, त्यो बाहिरी चक्रपथलाई पूर्णता दिनका लागि प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वयात्मक भावमा कार्य गरेर त्यसलाई पूर्णता दियो भने हाम्रो पूर्वी बेल्ट अथवा ग्रामीण भेगमा नयाँ सम्भावनाका खोजीहरू हुन्छन्। बाटो बनिसकेपछि त्यहाँ नयाँ बस्ती बस्छ, नयाँ बस्ती बसिसकेपछि सम्भावनाहरू आउँछन्, नयाँ रोजगारीका सृजनाहरू हुन्छन्, मान्छेको व्यापार व्यवसायहरू बन्न थाल्छन्। एउटा लक्ष्य मेरो त्यो हुनेछ। अर्को लक्ष्य भनेको अहिलेसम्म केन्द्रीय यहाँबाट निर्वाचित हुने सांसदले केन्द्रीय सरकार अथवा केन्द्रीय नीति निर्माणमा कहिल्यै पनि सकारात्मक रूपमा प्रस्तुत हुनु भएन। सदैव एउटा राजनीतिक दल एउटा आस्थाका आधारबाट केवल आफ्ना कुराहरू भन्ने स्थायी प्रतिपक्षका रूपमा रहनुभयो र विकास निर्माणका कुरामा अथवा कुनै नीति निर्माणका कुरामा अथवा कुनै किसिमको चाहिँ नयाँ काम गर्नका लागि त सबैको समन्वयात्मक सकारात्मक सन्देश पनि हुनु पर्यो। तसर्थ त्यो सकारात्मक सन्देश दिनका लागि पनि मेरो अन्य राजनैतिक दलहरूसँग सहकार्य र समन्वय हुन्छ। अर्को एउटा भक्तपुर, हजुर, अनि भक्तपुरमा अर्को देखिएको नयाँ भनेको भक्तपुर जिल्लामा अहिले पछिल्लो समय सानो ठिमीमा सबै शिक्षा सम्बन्धी कार्यालयहरू आएर बसे। यतापट्टि हाम्रो चाँगुनारायण नगरपालिकामा दुबाकोटमा आएर काठमाडौँ मेडिकल कलेज सञ्चालन भएको छ। चाँगुमा वीर हस्पिटलका लागि झन्डै झन्डै 200-300 रोपनी जग्गा सरकारले दिएको छ। त्यहीँ नेपाल इन्जिनियरिङ कलेज छ। काथलीमा गएर फेरि काठमाडौँ क्यान्सर हस्पिटल छ भने अनि भक्तपुर नगरपालिकाले सञ्चालन गरेको खोप कलेज पनि छ। यी सबै कलेजहरूको समन्वयात्मक रूपमा एउटा विश्वविद्यालय अथवा एक प्रकारको शैक्षिक क्षेत्रहरूको गन्तव्य स्थल बनाउने शैक्षिक हब बनाउन सकियो भने हाम्रो आफ्नो भक्तपुरका नागरिकले त त्यसको लाभ लिन सक्छन्। अन्य जिल्लाका विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहीँबाट उच्च शिक्षाका लागि अवसरहरू प्रदान गरियो भने त्यो अलिकति हाम्रो भक्तपुर जिल्ला अलिकति राम्रो हुन सक्छ अथवा भन्ने कुरा हो। अर्को मेरो लक्ष्य भनेको चाहिँ चाँगुनारायण मन्दिर लामो अवधि ऐतिहासिक मन्दिर हो।
नगरकोट आफैमा पर्यटकीय क्षेत्र छ। त्यसपछि अहिले नयाँ गन्तव्यको रूपमा बोजनी ड्याम भनेको सबै खानेपानीका लागि व्यवस्थापन गर्ने सुनाहालमा बनिरहेको छ भने भक्तपुर नगरपालिका कला र संस्कृति छ। यसलाई पनि बृहत्तर रूपमा एउटा गुरु योजना बनाएर भक्तपुर 1 नम्बर क्षेत्रको पर्यटकीय विकास र यहाँको पर्यटन प्रवर्धनमा लाग्न सक्यो भने हाम्रा स्थानीय उत्पादनहरू, हाम्रा स्थानीय नागरिकका ती भावनालाई समेट्न सकिन्छ र रोजगारीको अवसरहरू पनि प्रदान गर्न सकिन्छ भन्ने यतातर्फ मेरो पहिलो पहल हुनेछ।
र जाँदा जाँदै अब भक्तपुरका आम मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसपटक अब नवयुवाहरूले आन्दोलन गर्नुभयो। नवयुवाहरूले आन्दोलन गरेको भनेको सुशासनका लागि हो, परिवर्तन हुनु पर्यो, राजनीतिक दलमा केही परिवर्तन गर, हाम्रो क्रियाकलापमा परिवर्तन गर, अब स्वच्छ प्रशासन देऊ। अनि अर्को कुरा, नागरिकहरू जुन अहिले नवयुवाहरू उमेर पुग्ने बित्तिकै विदेशिएका छन्, पलायन भएका छन्, तिनलाई नेपालमा ल्याउने वातावरण गर भनेको कारणले भक्तपुर जिल्लामा पनि 1 नम्बर क्षेत्रका मतदाताले कम्तीमा नि परिवर्तन चाहेका छन्, परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्ने भनेको युवा केवल 15-16 वर्षको युवा मात्रै युवा होइन, विचारले युवा हो। तसर्थ त्यो युवाको प्रतिनिधित्व गर्दै गगन थापा पार्टी सभापति हुनुभएको छ भने उहाँको प्रतिनिधिका रूपमा म उत्रिएको छु, म फिल्डमा छु। तसर्थ त्यो भावनालाई कदर गर्दै आम मतदाताले यसपटक नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नका लागि मेरो आग्रह हो।
हस् हस्, किरण न्यौपानेजी, समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, भक्तपुर 1बाट उम्मेद्वार किरण न्यौपाने।
यो हो नेपाली रेडियो